अब विश्वयुद्ध, पहिलो विश्वयुद्ध भनेर पनि कैयौँ मान्छेले यसको नामकरण गरेका थिए। वास्तवमा यो त्यो बेलामा सेकेन्ड वर्ल्ड वार आएपछि मात्रै यो पहिलो विश्वयुद्ध भनेर भन्न थाले हो। त्यो बेलामा त ग्रेट वार भनेर भन्थ्यो, किनभने त्यो बेलासम्म त्यति ठुलो लडाइँ नै भएको थिएन, संसारमै भएको थिएन। अनि म चाहिँ यसको ब्याकग्राउन्ड अलिकति बारेमा बोल्छु। यो किताबको बारेमा डिटेलमा दिनेशजीले बोल्नुहुन्छ होला। अब इन्ट्रेस्टिङ कुरा के छ भने, म के भन्छु भने यो लडाइँमा युरोप, मेनली युरोपका कुन कुन देशहरू कसरी गुटमा बाँडिएका थिए र कहाँ कहाँ लडाइँ भएका थिए भन्ने बारेमा पनि म बोल्छु। मैले युरोपमा दुईटा देशमा अध्ययन गर्न पाएँ, नेदरल्यान्डमा र बेलायतमा, र युरोप घुम्न पनि पाएँ। त्यो बेलामा मैले घुमेर फर्स्ट वर्ल्ड वार र त्यसपछि सेकेन्ड वर्ल्ड वार भयो 1939देखि 1945सम्म, तीसँग एसोसिएटेड ठाउँहरू पनि मैले घुम्न पाएँ र मलाई इतिहासमा पनि इन्ट्रेस्ट हुनाले ती बारेमा पनि मैले यो किताबको उसमा लेखेको छु। उहाँहरूले, मेरो बाजेले लेख्नुभएको होइन त्यो, किनभने उहाँ त 100 वर्ष अगाडि लेखिएको हो। यो लेखिएको 25-30 वर्षपछि उहाँ पनि बितिहाल्नुभयो। अनि यो उसको अनि के भने उहाँको जीवनी मैले लेखेँ 34 सालमा। त्यो बेलामा यो किताबै, यसको म्यानुस्क्रिप्टै थिएन, हराएको थियो र यो बारेमा मैले उल्लेख पनि गरेका थिइनँ आफ्नो उसमा। यसको बारेमा कसरी पनि थाहा भयो भने मेरो बाजेले राहुल साङ्कृत्यायनसँग उहाँको राम्रो सम्बन्ध रहेछ, उहाँलाई देखाउनु भएको रहेछ र राहुल साङ्कृत्यायनले आफूले लेखेको पुस्तकमा यो बारेमा कमेन्ट गरेको छ। त्यस्तै दिल्ली रमण रेग्मीले पनि यो पुस्तकको म्यानुस्क्रिप्ट पढ्नु भएको रहेछ र उहाँले पनि आफूले लेखेको पुस्तकमा यसको बारेमा चर्चा गर्नुभएको छ। र मैले त्यसो लेखेँ। त्यसपछि ज्ञानमणि नेपालले पनि मेरो बाजेको जीवनी लेख्नुभयो, उहाँले पनि यस विषयमा केही चर्चा गरे जस्तो लाग्दैन। र पछि व्याकुल पाठकले पनि उहाँको जीवनी लेख्नुभयो। तिन तिनजनाले लेख्दाखेरि यो विषयमा चर्चा नै खास कतै भएको जस्तो लाग्यो। अर्को नेक्स्ट स्लाइड। अब यो युरोपको नक्सा वर्ल्ड वार हुने बेलामा कस्तो थियो त भन्ने म बारेमा बताउँछु। अब हेर्नुहोस्, अहिलेको भन्दा धेरै फरक थियो युरोप त्यो बेलामा। जर्मनी थियो, अब जर्मनी माथिको यो जर्मनी हो, यति ठुलो थियो जर्मनी।
लास्ट लास्ट लास्ट।
अहिले हेर्नुहोस्, अहिले जर्मनी कति छ भने
होइन, लास्ट लास्टवाला खिच्नु।
यति मात्रै छ अहिले जर्मनी, किनभने यो पोल्यान्डले लियो फर्स्ट वर्ल्ड वार पछि जर्मनीको एक टुक्रा भयो।
दिनुहोस् त, म यो खिच्नुहोस्।
अनि त्यसपछि
लास्ट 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 है, नेक्स्ट। ल
यो नक्सामै जाउँ
ल ल, भयो भयो।
तलको।
लास्ट, सबैभन्दा लास्टको।
अनि त्यसपछि के भयो भने युरोपमा एउटा ठुलो साम्राज्य थियो, यहाँ पनि राजा थिए, जर्मनीमा पनि राजा थिए। यसलाई चाहिँ अस्ट्रो हङ्गेरियन एम्पायर भनेर भन्थ्यो। हेर्नुहोस् कति ठुलो थियो। तर यो चाहिँ बहुजातीय बहु राज्य थियो। यसका मुख्य कुन कुन थिए भने यो अस्ट्रिया एउटा थियो, अस्ट्रिया, हङ्गेरी एउटा थियो र अहिले पछि चेक रिपब्लिक भयो, अहिले चेक रिपब्लिक सेपरेट भयो, चेकोस्लोभाकिया थियो। त्यसपछि यो पोल्यान्ड थियो, पोल्यान्ड पछि इटलीको पनि एक भाग, एक हिस्सा चाहिँ यसमै परेको थियो। यति धेरै बहुजातीय राज्य थियो अस्ट्रो हङ्गेरियन एम्पायर भन्ने। यो त खत्तमै भयो, टुक्रा टुक्रा भयो। खालि बाँकी यसको के रह्यो भने अस्ट्रिया एउटा रह्यो, हङ्गेरी चाहिँ एउटा रह्यो। अस्ट्रियाको पनि एउटा सानो हिस्सा मात्रै भियना रह्यो, तर यो सबै चाहिँ टुक्रा टुक्रा भयो।
अनि त्यसपछि यो लडाइँमा सेन्ट्रल पावर्स भने कुन कुन थिए भने एउटा जर्मनी, एउटा अस्ट्रिया र टर्की। टर्की चाहिँ त्यो बेलामा अटोमन एम्पायर भन्ने थियो। अटोमन एम्पायर चाहिँ टर्कीको थियो। तर उसपछि यो र रसिया, हेर्नुहोस् रसिया कति ठुलो छ। रसिया पनि second world war, first world वारपछि रसिया पनि सानो भयो पहिलेको भन्दा। र इन्ट्रेस्टिङ कुरा के छ भने यो लडाइँ कहाँ कहाँ भयो त मुख्य भने एउटा सबभन्दा ठुलो एउटा लडाइँ कहाँ भयो भने यो फ्रान्स हेर्नुहोस्, फ्रान्सको पनि यस्तो टुक्रा छैन नि, यसको ठाउँ आल्सास लोरेन भन्ने, यहाँ म पनि पुगेको छु। यो चाहिँ पहिले जर्मनीको थियो, त्यसपछि फ्रान्सले लियो, अनि 1871मा फेरि जर्मनीले लियो, अनि फर्स्ट वर्ल्ड वारमा चाहिँ जर्मनीले लडाइँ हारेपछि यो चाहिँ फ्रान्सलाई नै दिइयो, यो आल्सास लोरेन भन्ने। स्ट्रासबुर्गको नाम सुन्नुभयो होला, यहाँ ठुलो लडाइँहरू भएको थियो। अनि यो लडाइँपछि धेरै उहरू भएको, धेरै चेन्जहरू भएको यहीँ नै हो। र टर्कीको ओटोमन एम्पायरको पनि यो ठाउँमा ग्यालिपोली भन्ने एउटा सिनेमा हेर्नुभएको छ तपाईँले, यहाँ ठुलो लडाइँ भएको रहेछ। त्यसमा नेपालीहरू पनि जर्मनीमा थियो, अहिले छैन जर्मनीमा। त्यस्तो हो। र टर्कीमा पनि के भयो भने टर्कीको कन्ट्रोलमा अहिलेको जेरुसलेम पनि टर्कीको अन्डरमा थियो, अटोमन एम्पायरको, र मिडल इस्टको पनि धेरै जसो ठाउँहरू, सिरिया जर्मनीको यो टर्कीको अन्डरमा थियो। तर टर्कीको कमाल अतातुर्कले गरेको एउटा इन्ट्रेस्टिङ कुरा के थियो भने उनले त्यो बेलामा टर्किस भाषा अरबिक स्क्रिप्टमा लेखिन्थ्यो, उनले चाहिँ चेन्ज गरेर रोमन स्क्रिप्टमा ल्याएको छ। टर्कीलाई मोडर्नाइज गर्ने उनै नै थिए कमाल अतातुर्क। तर ऊ पनि हेर्नुहोस् न कहाँसम्म थियो, यता जम्मै टर्कीको थियो, सब खतम भयो। त तिनवटा वारको बारेमा म भन्छु। एउटा यो वार हो फ्रान्सको एगेन्स्टमा जर्मनीले हमला गरेपछि एउटा मार्शल पेताँ भन्ने एउटा ठुलो कमान्डर थिए, उनले जर्मनीलाई हराएनन्, जर्मनीको एडभान्सलाई यहाँ रोके। यो भिसी भन्ने ठाउँमा सेकेन्ड वर्ल्ड वारमा के भयो भने यिनको जर्मनहरूसँग कोलाबोरेट गरे, तर पछि डिगाल आएर फ्रान्सलाई फेरि लिबरेट गरेपछि उनको मृत्युदण्ड दिइयो। तर उनले जे भए नि पहिले यो लडाइँमा, लोरेनको यो लडाइँमा फ्रान्सलाई बचाएको हुनाले उनले लाइफ इम्प्रिजनमेन्टमा दिइयो। त्यो चाहिँ ठुलो घटना हो यो first world war. Second world वारसम्म पनि यो रहिरह्यो।
अर्को नेक्स्ट स्लाइड ल, सरी।
अर्को कसो ल मैले भने नि एउटा यो मार्शल पेता फ्रान्सको बारेमा भयो, यो टानेनबर्गको बारेमा मैले भने जर्मनी र रसियाको बिचको वार र गालिपोली, यो तिनवटा वार चाहिँ फेमस वार हो। त्यसमा ब्याटल अफ भर्दायमा गोर्खा सोल्जर्सहरू गएका छन् जस्तो लाग्छ मलाई।
तपाईँ अलिकति पछाडि आउनु त, त्यहाँ छेकी।
यो टानेनबर्गमा चाहिँ गएको जस्तो लाग्दैन मलाई, किनभने एकदम चाँडै भयो, सुरु हुन साथ यो भयो, ठुलो हार भयो यसमा। यो त्यो बेलाको रसियन कमान्डर इन चिफले ऊ गर्यो, सुसाइड गर्यो। र यो ब्याटल अफ ग्यालिपोलीमा पनि पठाएको जस्तो लाग्छ। इन्डियन सोल्जर्सको अन्तर्गत चाहिँ नेपालीहरू पनि गोर्खाहरू पनि गएको जस्तो लाग्छ। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने सेकेन्ड वर्ल्ड वारमा त बर्मामा नेपाली सेना पनि गएको थियो, नेपाली सेना पनि पठाइएको थियो, तर युरोपमा गएर जो फाइट गर्ने भए सबै गोर्खा सोल्जर्स मात्रै, नेपाली सेनाहरूलाई त्यहाँ पठाइएन। यो इन्डियामा राखिया थियो, इन्डियामा पठाइएको थियो। र उनीहरूको मेन ऊ के थियो भने
नेक्स्ट।
नेक्स्ट के थियो भने क्यान्टनमेन्ट, जस्तो कि अबोटाबाद भयो, अबोटाबादमा ठुलो क्यान्टनमेन्ट भयो, त्यस्तै देहरादुनमा पनि ठुलो क्यान्टनमेन्ट छ। अबोटाबादमा त उसलाई मारियो नि, ओसामा बिन लादेनलाई मारिया हो। अनि गोर्खाहरू कैयौँ छन् अबोटाबादमा जन्मिया पनि छन्, त्यहाँ छँदाखेरि त्यहीँ जन्मेका पनि छन्। त्यहाँ चाहिँ धेरै गोर्खाहरू थिए। र वजिरिस्तान भने कहाँ भने म पाकिस्तानमा काम गर्दाखेरि त्यहाँ पनि ट्राइबहरू एकदम उनीहरूलाई कन्ट्रोल गर्न गाह्रो ट्राइबल एरिया थियो। साउथ वजिरस्तानमा वजिर र महसुद भन्ने ट्राइब थियो। यो लडाइँ भइरहेकै बेलामा उनीहरूको विरुद्ध कारवाही गर्नलाई बबर शमशेर गएको थियो। चन्द्र शमशेरले आफ्नै छोरालाई पठाएको थियो। अनि त्यसपछि ऋषिकेश शाहले के लेखेका छन् भने चन्द्र शमशेरले यति ब्रिटिसको भक्त थिए कि आफै डोनेसन दिएछन्, वर्षको 3 लाख रुपियाँ चाहिँ हरेक वर्ष ब्रिटिसलाई यो लडाइँको लागि भनेर डोनेसन दिएछ। अब क्वेसन के आउँछ भने नेपालले के पायो त? त्यो गोर्खाहरूको यति धेरै उनीहरूको रिक्रुटमेन्ट गर्न दिएर र ब्रिटिसको वार एफर्टलाई आफू चन्दा दिएर 3 लाख भने त्यो बेलाको 3 लाख भने त धेरै हो नि। भनेपछि नेपालले के पायो? र ब्रिटिसले के गर्यो भने नेपाललाई पछि 10 लाख रुपियाँ वर्षको चाहिँ दिन लाग्यो। अब नेपालले उसलाई लडाइँको बेलामा 3 लाख रुपियाँ दियो, अब उसले ब्रिटिसले चाहिँ नेपाललाई 10 लाख रुपियाँ दियो। त्यो चाहिँ चन्द्र शमशेरले नै लिए। अर्को त्यति हो। नेपालले के पायो भन्ने कुरा म बुझ्छु। यो जङ्गबहादुरले के गर्यो भने यो इन्डियाको म्युटिनी हुँदाखेरि 1857मा 4वटा जिल्ला फिर्ता लियो नेपालले, जुन सुगौलीको सन्धिबाट गुमाइसकेको थियो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता लियो। अनि त्यसपछि चन्द्र शमशेरले पनि के भन्ठानेको थियो भने मैले पनि यो सुगौलीको सन्धिमा गुमिया एरिया कुमाउँ र गढवालमा त्यो फिर्ता नेपालले पाउनुपर्ने भन्ने डिमान्ड राखेको थियो। तर ब्रिटिसले मानेनन्। के भने भने यहाँ यति जागरण बढिसकेको छ, तिमीहरूलाई पनि खराब हुन्छ, डेन्जर हुन्छ, दिएर केही फाइदा छैन भनेर। अनि चन्द्र शमशेरले चुप लाग्यो। र सबभन्दा नेपाललाई फाइदा के भयो भने त्यो बेलामा नेपाल चाहिँ सभरिन स्टेट हो, सार्वभौम सत्ता सम्पन्न देश हो भनेर ब्रिटिसले रिकग्नाइज गरे। र त्योभन्दा अगाडि 1923मा एउटा ट्रिटी भयो। त्योभन्दा अगाडि नेपालको राजालाई his highness भन्ने, त्यसपछि his majesty भन्न लाग्यो। र त्यहाँ एम्बेसी पनि थिएन नेपालमा। नेपालमा ब्रिटिसहरूको उसलाई दूतावास भन्दैन थियो, रेसिडेन्सी भन्थ्यो, पछि एम्बेसी भन्न लाग्यो। र त्यसले मैले भने 1923को ट्रिटीपछि यो सब कुराहरू भयो। र जब ब्रिटिस इन्डिया छोडेर जान लाग्यो 1947मा, नेपाल चाहिँ ले आफ्नो स्वतन्त्र अस्तित्व बचाउनलाई धेरै सजिलो हो, नत्र भने पटेलले लिइदिन्थ्यो, पक्का थियो, त्यसमा केही डाउटै छैन। यो 1923को ट्रिटी नभएको भए नेपाल चाहिँ स्वतन्त्र रहँदैन, इन्डियाको पार्ट हुन्थ्यो, इन्डियाले त्यो बेलामा लिइदिन्थ्यो भन्ने मेरो भनाइ छ। दिनेशजीले पनि केही बोल्नु होला।
धन्यवाद उद्घोषकजी। आजको यस महनीय कार्यक्रमका मुख्य वक्ता आदरणीय प्रकाश राजु र यता उपस्थित विद्वान विदुषी र पत्रकार भाइ बन्धुहरू पनि हुनुहोला, सबैमा सादर नमस्कार। भर्खरै प्रकाशजीले गागर में सागर भनेको जस्तै थोरै बोलेर पनि धेरै कुराहरू यो के भए, कसरी चल्यो, मुख्यतया कहाँ कहाँ चल्यो र नेपालले त्यसमा भाग लिए बापत के फाइदा उठायो भन्ने कुरामा विस्तृत प्रकाश पारिसक्नुभयो। म चाहिँ उहाँले पनि भन्नुभयो आफ्नो वक्तव्यमा विद्वत शिरोमणि हेमराजको जुन गत वर्ष मात्रै प्रकाशमा आएको छ त्यसको बारेमा केही कुरा भन्छु। हाम्रो उद्घोषक भाइले त 25 मिनट भन्नुभएको छ, 25 नभनौँ 15-16 मिनटमा बढीमा सिद्ध्यौँ। त्यो 10 मिनट पनि बढी गरेपछि नभए एकसरो बोलिरहन्छ, चाहिने कुरा बोलिँदैन, नचाहिने कुरा बढी बोलिन्छ। प्रश्न आएपछि त्यसमा मिलाएर उत्तर दिन अझ बढी सहिलो हुन्छ जस्तो लाग्छ। अहिले उहाँले पनि उल्लेख गर्नुभयो, दिल्लीमा रेग्मीलाई देखाएका थिए राहुल साङ्कृत्यायनलाई देखाएका थिए। दिल्लीमा रेग्मी त यहाँहरूमध्ये कतिलाई थाहा पनि होला, नथाहा पनि होला, विद्वत शिरोमणि हेमराजका आफ्नै साला हुन् र अहिले दिल्लीमा रेग्मी विद्वानको रूपमा, ठुलो राजनीतिज्ञको रूपमा बाहिर आउनेमा सुरुका दिनमा हेमराजजीको पनि ठुलो योगदान छ। त्यो त मलाई पछि प्रकाशजीसँग सङ्गत भएपछि मात्रै थाहा पाएको हुँ। राहुल साङ्कृत्यायनले लेखेको कुरा चाहिँ ठ्याक्कै त म भन्न सक्दिनँ। म विक्रम सम्वत 2006 कार्तिक 3 गते जन्मिएको हुँ। अहिले उहाँ बाउले झन्डै 80 पुऱ्याउनु भयो सरलाई, 76 वर्षको, म चाहिँ 70 पुगेर 71मा हिँड्दैछु। मैले 10 वर्ष त पुगेको थिएन, 7-8 वर्षकै उमेरमा चाहिँ राहुल साङ्कृत्यायनले लेखेको कुरा चाहिँ पढिसकेको हुँ। त्यो पढ्नुमा कारण के थियो भने मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तको सङ्ग्रहमा, यो मेरी तिब्बत यात्रामा हो, राहुल साङ्कृत्यायनका धेरै किताबहरूको सङ्ग्रह थियो र व्याख्यानको रूपमा चाहिँ हुन त हाम्रो देश नेपालमा पनि अहिले पनि राहुल साङ्कृत्यायनलाई ठुलो विद्वानको रूपमा लिने, राहुल साङ्कृत्यायनको चेला अथवा उसको पनि चेला भनेर भन्न पाउँदा गर्व गर्ने व्यक्तिहरू धेरै छन्, भारतमा पनि होलान्। अब आफू परियो कुपमण्डुक थाहा छैन, तर हाम्रो पिताजी चाहिँ यी राहुल चाहिँ कुनै ठुला विद्वान होइनन्, यी मूर्ख हुन् भनेर व्याख्यान साट्नुहुन्थ्यो। आफूले बुझे पनि नबुझे पनि हुनुहुन्थ्यो। र उहाँको त्यो किताबमा मैले कसरी चाहिँ भनेदेखि म चाहिँ नेपालमा आएँ र उहाँले चाहिँ आफ्नो भारती भवनबाट मलाई बोलाउनु भयो, संस्कृतको चिठी पनि दिएको छ। त्यो पढेर त्यहाँ चाहिँ उहाँले निबन्ध र उहाँले मुख्य के भन्नुभएको छ भने, माइला गुरुजु पनि भनिन्थ्यो उहाँलाई, उहाँ चाहिँ धेरै काल अघिदेखि राजकुलको गुरु खलक हुन पनि हो, उहाँहरूको खलक भनेको पृथ्वीनारायण शाहको पालादेखि त पक्कै हो, अझ त्योभन्दा अगाडि तनहुँ राज्यको राजगुरु खलक र नरुपाल शाहलाई राज्य गर्न गाह्रो भएको बेलामा सहयोग गरेर गौरीश्वर पाँडे, त्यो प्रकाशजीको आफ्नो वंशपट्टिबाटै भयो, मेरो पनि दुईतिरबाट, मेरो आफ्नै मामाघर मूल पुरोहित जनकराजको त्यतापट्टिबाट पनि मामाघरपट्टिको पर्न आउँछन् र मेरा पिताजीको पनि वाणीविलास पाँडेपट्टिकोबाट अब हाम्रो मामाली खलकबाट पर्न आउँछन्। उनीहरूले गरेको र उहाँ चाहिँ दानाध्यक्ष हुनुहुन्थ्यो। उहाँको शिक्षा दीक्षा जुन किसिमको थियो, त्यस्तो मान्छेले आधुनिक चिन्तन भनेको कुरा गर्न सक्दैन होला कि भन्ने छ। तर हेमराजजीले प्रथम विश्वयुद्धको बारेमा जुन निबन्ध भनिएको छ, हुन त पुस्तकलाई पनि निबन्ध भन्ने चलनहरू छ। हाम्रा पुराना धर्मशास्त्रका किताबहरूलाई जस्तो चाहिँ निर्णय सिन्धु, धर्म सिन्धु इत्यादिलाई निबन्ध ग्रन्थ भनिन्छ। अब उहाँले पुरा देखाउनु भयो, देखाउनु भएन, कति हेर्नुभयो, तर उहाँले चाहिँ के भनेर प्रभावमा लेख्नु भएको छ भने, राहुल साङ्कृत्यायनले लेखेका छन् भने अत्यन्त आधुनिक चिन्तनयुक्त प्रामाणिक ढङ्गले गर्दा यस्तो मान्छेले पनि यसरी लेखेको भनेर बयान गर्नुभएको छ। त्यो कुराको प्रभाव मलाई थियो। र संशोधन मण्डल पद्धतिको कुरा पनि आयो, पूर्णिमाको कुरा पनि आयो र बिचमा माइला गुरुजु विद्वत शिरोमणि हेमराजले राणाकालदेखि नै र वास्तवमा आधुनिक पद्धतिको जुन अनुसन्धान नेपालमा भित्रियो त्यसमा ठुलो योगदान उहाँको छ। तर उहाँले हाम्रो देशमा त के छ भने सत्ता परिवर्तन हुन्छ। हिजो नारायणी दरबारलाई मानिन्थ्यो भने आज बल्खु दरबारलाई मानिएला अथवा धुम्बाराही दरबारलाई मानिएला अथवा सानेपा दरबारलाई अथवा पेरिस डाँडा। उहाँले त्यो नगर्नु भएको हुनाले केही काल चाहिँ हुन त उहाँले यो किताब मात्र होइन, आज हामी जुन नेपाली भाषा बोलिरहेका छौँ, नेपाली लेखिरहेका छौँ, विक्रम सम्वत 1969मा चन्द्रिका व्याकरण निकालेर त्यसैको आधारमा हामीले लेखिरहेका छौँ। र ग्रन्थ सम्पादन कसरी गर्नुपर्छ, पुराना हाम्रा लुकिएका सम्पदाहरूलाई कसरी जोगाउन पर्छ, त्यो पनि हेमराजजीकै कामबाट भयो। उहाँले आयुर्वेदको ग्रन्थ विशेष गरेर बालरोगसँग सम्बद्ध काश्यप संहिताको सम्पादन गर्नुभयो।
त्यसको आलोचना यहाँ के भयो भने विद्वान मण्डलीबाट यो माइला गुरुजु त कस्तो काम नलाग्ने मान्छे रहेछन्, किताब छ यत्रो, भूमिका लेखेको छ यत्रो, प्रशंसा त हुनुपर्ने हो, उनले अनुसन्धान गरेर, हाम्रो देशमा त त्यस्तै हो, भएन। र पछि प्रकाशजीले पनि बुझ्दै गएपछि उहाँले चाहिँ गर्दै जानुभयो। र संशोधन मण्डल पद्धतिको विशेष गरेर मेरा आदरणीय पिताजीको उसबाट पनि उहाँको भएको कुरा अर्थात् कुनै तारिफ गर्न खोजेर उहाँलाई देवत्वकरण गर्न खोजिएको होइन कि माइला गुरुजुले भनेको कुरामा पूर्णिमाहरूमा भइरहन्थ्यो। त्यसै बेलामा विक्रम सम्वत 2038 को आसपास, त्योभन्दा केही अघि हुनुपर्छ, मेरा आदरणीय दाई डाक्टर महेश राज पन्त त्यसबेला यो नेपाल जर्मन म्यानुस्क्रिप्ट प्रिजर्भेसन प्रोजेक्टसँग सम्बद्ध हुनुहुन्थ्यो। उहाँले चाहिँ पाटनका भद्रराज शाक्यले ल्याएको पुस्तक देख्नुभएछ। त्यो जर्मनहरूको के चलन थियो भने मूल पुस्तक हस्तलिखित पुस्तक आए पनि हस्तलिखित पुस्तकहरू उनीहरूले किन्थेनन्, त्यसको माइक्रोफिल्म गर्थे, त्यो मूल पुस्तक धनीलाई फिर्ता दिन्थे, त्यसको पैसा अब के हिसाब थियो त्यो खिचे बापतको दिन्थे र त्यो चाहिँ अहिले अभिलेखालयमा पनि हुन्छ। अभिलेखालयमा एक प्रति रहन्थ्यो, एक प्रति जर्मनीमा जान्थ्यो। त्यो मैले पाएँ र मैले विक्रम सम्वत 2038 मा पहिलोपटक पूर्णिमामा केही मैले छापेँ 51 पूर्णाङ्कमा। र मैले त्यहाँ लेखेको पनि थिएँ कि अब यो चाहिँ इतिहास रसिकहरूको लागि अत्यन्त महत्त्वपूर्ण पुस्तक हो, त्यसैले पूर्णिमाको प्रत्येक अङ्कमा यसको केही न केही अंश जान्छ भनेर मैले लेखेको पनि थिएँ। तर पूर्णिमाकोमा छाप्नुपर्ने कुरा धेरै भएर होला, मेरो आलस्यले होला, मेरो अज्ञानले होला, र त्यो पुस्तक चाहिँ पछि अरू थाप्ने क्रम भएन। र पछि प्रकाश राजजी उहाँले आफ्नो पिताजीको नाममा, पितामहको नाममा विद्वत शिरोमणि हेमराज पुरस्कार गुठी भनेर खोल्नु भएको छ। त्यतैबाट मलाई त्यसको सम्पादन गर्ने कामको अनुरोध भयो र पुस्तक हामी छापिदिन्छौँ भनेपछि मैले 2-3 वर्ष लाएर त्यो जो सकेको यथाशक्य आफ्नो बुद्धिअनुसार गर्ने हो, सम्पादन गरेर यो पुस्तक निस्क्यो। यो पुस्तक के छ भनेदेखि ठुलो साइजको, मूल पुस्तक त हामीले देखेको छैन, ठुलो साइजको त्यो फोटोकपी गरेकोमा करिब 480 पृष्ठ जतिको पुस्तक कापी छ, ठुलो जिल्ला भएको। त्यसमा बिचबिचमा खाली छ, 350 पेज जति पुरै भरिएको छ। कमसेकम यतापट्टि भनौँ यही कागजलाई मान्ने हो भने साइज यति, यो साइज पनि यति खालको ठुलो खालको छ। र बिचबिचमा के गरिएको छ भने कुनै शीर्षक राखिएको छ, यो शीर्षकमा लेख्नलाई राख्ने भनेर 6वटा 6 पेज 7 पेज कुनैमा, कुनैमा 1 पेज 2 पेज र कहीँ चाहिँ एक्स्ट्रा पेजहरू पनि छ गरेर मैले गन्दा ओर्दा गरेर करिब 350 पृष्ठ जतिको पुस्तकहरूको मा चाहिँ भयो। र यसमा एउटा चाहिँ सुरुमा यो चाहिँ के कारणले यस्तो भयो अथवा अहिले प्रचार भएको कुराहरू के छ अथवा के छ भन्ने खालका र एकदम नेपाली भाषा पनि माथिल्लो खालको नेपाली भाषाको छ। र पछिल्लो खण्डमा चाहिँ विशेष गरेर को कुन कुन पल्टन गए, कुन कुन पल्टनका जर्नेलहरू गए, नेपालीहरू कति गए, अहिले पनि प्रकाशजीले पनि भनिहाल्नुभयो। प्रत्यक्ष त नेपालबाट पठाइएका सहयोग भएका सैन्यहरूले जहाँ मूल लडाइँ चल्यो त्यहाँ गएर लडेको बयान पाइँदैन र कसरी आउने र एक एक मसिनो कुरा उनीहरू आउँदाखेरि कसरी गर्ने गरेर चाहिँ उहाँले चाहिँ त्यो पुस्तक। अनि त्यसै प्रसङ्गमा यो त अब यहाँहरूको हात हातमा कतिको हातमा छ पनि होला, यहाँहरूले अर्को एउटा कुरा हुन त भूमिकामा मैले ठ्याक्क उल्लेख त गरेको छु। जस्तो मैले 7-8 वर्षको उमेरमा त्यो हाम्रो चाहिँ राहुल साङ्कृत्यायनको पढेको थिएँ भने जस्तै विक्रम सम्वत 2037 देखि मैले गोर्खाको इतिहास तयार गर्ने थालेँ। मैले त्यो भावना त मलाई 2025 तिरै आएको थियो। हाम्रा आदरणीय पिताजीको नेतृत्वमा हामीले श्री 5 नारायण शाहको उपदेश भनेर म र मेरा दुईजना आदरणीय गुरु देवीप्रसाद भण्डारी र गौतम वज्र बज्राचार्य, म पनि एउटा सहायकको रूपमा थिएँ।
त्यसो हुनाले मैले नेपालका धेरै सङ्ग्रहालयहरूमा जाँदा, जस्तो परराष्ट्रमा पनि गएर मैले पढेँ, परराष्ट्रका डकुमेन्टहरू थियो, उनीहरूले मजासँग खोजेर दिएनन्। त्यो बेलामा मैले करिब 2-2.5 लाख डकुमेन्टहरू पढेँ। त्यो खोज्नको लागि मलाई आफ्नो अनुसन्धानलाई काम लाग्ने त 25-30 वटा भन्दा बढी आएन। त्यसै प्रसङ्गमा मैले चाहिँ धेरै दिनसम्म धाएर त्यहाँका जज साहेबहरूको चाहिँ अनुमति लिएर यतै हाम्रो जङ्गी अड्डामा गर्दाखेरि खालि जङ्गबहादुरको पालादेखिका मात्रै कागजपत्र रहेछन् र मेरो विषयमा त भएन। र त्यो चाहिँ मेरो मनमा चाहिँ, तर त्यो बेलामा चाहिँ मैले हेमराजजीले चाहिँ अनुसन्धान यो पुस्तक कसरी तयार गर्नुभयो त भन्ने यो त मेरो हातमा परिसकेको थियो। यो 39 सालतिर गएको, मैले 38 सालभन्दा अघि परिसकेको थियो भयो। र अलिक पछि छत्रमान सिंह गुरुङ आर्मी चिफ भएको बेलामा लिच्छवी कालदेखि लिएर विक्रम सम्वत 1863 सम्मको सैनिक इतिहासको च्याप्टर मलाई लेखिदिने अनुरोध भएकोमा फेरि म दोहोऱ्याएर त्यहाँ गएँ। त्यो बेलामा त म अब उनीहरूले नै लेख भनेको, पहिले अब दिन्छन् कि दिँदैनन् भनेर अलि डराएर यताउता गरेर पस्नु परेको थियो। अलि सानसानो गएको हुना त्यो बेलामा मैले त्यो टिपेर पनि ल्याएको थिएँ। र पछि चाहिँ जब प्रकाशजीले यो कामको जिम्मा दिनु भइसकेपछि फेरि गएर मैले फोटोकपी गरेर लिएर आएँ। करिब 7-8 हजार रुपियाँ खर्च गरेर त्यहाँकाले सहयोग गरेँ। त्यो चाहिँ नि कस्तो छ भने हजुरहरूले पनि छैन, अलिअलि त मैले त्यसमा हालिदिएको छु। यस्तो चाहिँ यस्तो यो त सानो भोला, मैले किनभने बिहान अफिसमा जागिर खान पनि जानुपर्ने, धेरै भारी पनि बोक्न गाह्रो हुन्छ भनेर यो सानो भागमध्ये हो। योभन्दा साना पनि कुनै भाग छन्, जस्तो जङ्गी बन्दोबस्त ग्रन्थ रत्नमाला नम्बर 16, युरोपीय महायुद्धमा फँसेका ब्रिटिस सरकारका निमित्त सम्वत 1971देखि 1976 सालसम्म। यो चाहिँ मलाई 76 किन लाग्यो भने उहाँले चाहिँ 75मा त त्यहाँ अब रोकियो नै, सन्धि इत्यादिलाई नेपाल सरकारबाट गरिबक्सेका सहायताको सम्बन्धमा भएको बन्दोबस्त र गरिबक्सेका कामकाजको विषय विभाग गरी गुरुराज हेमराज पण्डितले सङ्ग्रह गरेको किताब भनेर विषय भन्यो। त्यो चाहिँ हातले लेख्ने यति प्रिन्टेड उसमा छ। अनि यसरी सारा देवनागरी अक्षर बढी छन्, अलिअलि रोमन अक्षर पनि छन् चिठीहरू। पठार यसमा के देखिन्छ भने 1देखि 34 सम्म छ, तर मेरो खोजी नपुगेको र फेरि मैले अब प्रकाश गर्ने इच्छा त छ, कुनै बेला अनुकूल पऱ्यो भने गरेर अब ठुलै काम हो। 2340 पृष्ठ छ, यो साइजको 2340 पृष्ठ छ, ठुलै मान्छे आँटिनु पर्यो होइन। त्यो गरौँला 13वटा मैले भेट्टैन, मैले बढी खोजिनँ पनि, किन त्यो जो हात सो साथ गर्नलाई लिनलाई गरेँ। त्यहाँ के छ भनेदेखि बबर शमशेरले चन्द्र शमशेरलाई चाहिँ पठाए, चन्द्र शमशेरले बबर शमशेरलाई, बबर शमशेरलाई पद्म शमशेरलाई त्यहाँको चाहिँ अङ्ग्रेज चाहिँ कमान्डरले चिठी पठाए, त्यो अङ्ग्रेजीमै छ, उनले अङ्ग्रेजीमा लेखेको चिठी यस किसिमले सामग्री गरेर त्यो पुस्तक 300 350 पृष्ठको पुस्तक लेख्नु त त्यसै पनि चान्चुने होइन, तर त्यसको सामग्री अब सबै यसको प्रयोग उहाँले गर्नुभयो गर्नु भएन त्यो मैले दाँजेर हेरेको छैन, सबै प्रयोग त अवश्यै भएको छैन, तर कति गर्नुभयो होला। यस्तो 34वटा 13वटा मैले भेटेको छैन, 34मा 13 घटाउँदाखेरि 21वटा चाहिँ यस्ता मोटा, कोही कोही त यसको 5 गुणा छ, 5 गुणा मोटा पनि छन्, एउटा दुईवटा योभन्दा अलिकति मसिनो छ। र हेमराजजीले यसरी गरेर उहाँले गर्नुभएको र त्यो पुस्तक किन प्रकाश भएन होला त भन्ने त्यसको मैले सानो चर्चा गरेको पनि छु। त्यति गएर म चाहिँ टुङ्गाउँछु पनि, अनि हजुरहरूबाट प्रश्न आयो भने मलाई भन्न सहिलो हुन्छ। के भनेदेखि एक त उहाँ ज्यादै मसिनो काम गर्न खोज्नुहुन्थ्यो, हामी उहाँको चाहिँ काश्यप संहिताको विस्तृत भूमिका हेरौँ अथवा चन्द्रिका व्याकरण हेरौँ। दोस्रो उहाँका त्यसमा अपूर्णता छ। अर्को उहाँले जुन किसिमबाट हृदय खोलेर, विद्वत हृदय खोलेर उहाँको आफ्नो ज्ञानले भ्याएको सम्म लेख्नु भएको छ। उहाँ त चन्द्र शमशेर महाराजको दाहिने हातको मान्छे। मेरा आदरणीय पिताजीले भन्नुहुन्थ्यो उहाँ सुत्ने कोठामा माथिपट्टि चाहिँ चन्द्र शमशेर महाराजको फोटो हुन्थ्यो अरे।
अब अहिले त यस्ता कुराको त निन्दा हुन्छ, तर अहिलेका मान्छेले फेरि अहिलेका शासकको त्योभन्दा बढ्ता ठुलो चाकरी गर्छन् नि है। त्यो बेलामा भित्री भावले गरेको होइन, महेन्द्रको फल्नाले चाकरी गरेर स्तुति गरेर किताब निकाल्यो भनेर भन्छन्, अहिलेका शासकको त्योभन्दा बढ्ता चाकरी गर्छन् फेरि गर्नेले। त्यसैले त्यो श्रद्धा भएको हुनाले त्यो त प्रकाश हुन सक्ने अवस्था थिएन र माथिल्लो थियो ऊ थियो। र वास्तवमा यस्तो पुस्तक पनि हामीले छाप्न सक्यौँ, गर्न सक्यौँ भने नेपाली भाषाको दृष्टिकोणले, नेपालको अनुसन्धानको दृष्टिकोणले र सामग्रीहरूको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण हुनेछ भन्दै म आफ्ना टुटेफुटेका शब्दहरू यहीँ बिसाउँछु। अब हजुरहरूले अलिक उत्साहप्रद गरेर प्रश्न चाहिँ नि चाहिने भन्दा नि बढ्ता सोधिदिनु पर्यो र मैले जानेको कुरा जति भन्छु, होइन भने मलाई थाहा छैन भन्छु, यति हो।